हेलो हाई गाइस, नमस्ते गाइस। भित्र स्कुल
नराम्रो।
एकदमै बढी हुन्छ हजुर अवस्था यहाँ बाइकहरू खतरा। सो हेलो हाई गाइस, नमस्ते। के छ खबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला एकदमै। म पनि एकदम बवाल झक्कास छु। सो आज चाहिँ हाम्रो कपिलवस्तुमा एकदम बवाल पानी परेको छ। सो मैले अब आज यो पुरै म बस्ने एरियाभरि घुमेर देखाउने छु। सो स्कुलमा पनि एकचोटि जानेछु म। सो सबैले सब्सक्राइब गरिदिनु होला च्यानललाई, सबले सेयर सब्सक्राइबहरू माया गरिदिनु होला भन्न चाहेँ। सो अब भिडियो स्टार्ट हुन्छ यहाँबाट। गाइस देख्न सक्नुहुन्छ हजुरहरूले यी हाम्रो कपिलवस्तुको अवस्था कस्तो छ। पानी परेर बिहान 6 बजीदेखि मात्र पानी परेको गाइस, पुरै अवस्था नाजुक र बेजोक भइसकेछ। पुरै घरहरू डुबान पर्न थालिसकेछन्, मान्छेहरूको यस्तो छ अवस्था। यहाँ हिँड्नलाई पनि हाइवे त खतम भइसक्यो। म हाइवेतिर अब लम्किँदैछु। ल म आउँदैछु है गाइस। देख्न सक्नुहुन्छ होइन कस्तो छ अवस्था, एकदम स्कुलको अवस्था पनि त्यस्तै छ होइन। यी हेर्नु न यसको पानीको फ्लो कति स्पिड छ। हाइवेको पानी भरिएर होइन, हाइवेमा पानी भरिएर चाहिँ पानी भरिएर यहाँ गल्लीतिर छिरिसक्यो। अब गल्लीतिर छिरेपछि के हुन्छ भन्ने कुरा हजुरहरूलाई चाहिँ थाहै छ। घर डुबान पर्छन्, घर डुबान पऱ्यो भने के हुन्छ हजुरलाई थाहै छ। सो खतरा छ के, खतरा पानी। अब सबैका घर डुब्छन् होला। सो आज चाहिँ अलिकति स्याड त स्याड नै छु, किनभनेपछि घर डुबान पऱ्यो भने त त्यो त साह्रै गाह्रो हुन्छ नि त। अब हाम्रो मात्र घर डुबान पर्ने, सबैकै घर डुबान पर्न पाए। कपिलवस्तुका घरहरू प्रायः म्याक्सिमम् घरहरू चाहिँ ग्राउन्ड लेभलमै छन् के, तलै छन् होइन। सो यो भन्ने यो हाम्रो मगर भन्ने मान्छे हो यो धन्न। हेर्नु न यो अवस्था कस्तो छ, ए खतरा। यो हेर्नु न जङ्गल पुरै, यो गाडीको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। अब यहाँ यस्तो भयो भने के होला सोच्नु आफै। ए खतरा खतरा भयो, बवाल छ। हेर्नु यो रुखहरू पनि डुब्न लागिसक्यो, यस्तो के हो क्या। हाइवेको अवस्था यस्तो छ। अब मैले के भन्नु र।
यता पनि डुब्यो।
भित्र पुरै छिरेछ गल्ली गल्लीमा, घरतिर पनि गइसक्यो भित्र।
घरतिर
एकदम मान्छेहरू पनि मस्त बसिरहेछन् होइन, खतरा छ होइन। अब मैले के भन्नु र गाई, गाडीको अवस्था यस्तो छ, देखिरह हजुरहरूलाई। यहाँ मात्रै यो अलिकति उ भएको, उता त खतरै छ अवस्था। यहाँ नाजुक छ, किनभने यहाँ माटोलाई उ गरे छैन होइन, कम्प्याक्ट गरेको छैन। यो माटो चाहिँ अहिले माथि नै छ। ए खतरा, देख्न सक्नुहुन्छ। पानीले गर्दाखेरि यहाँ विद्यार्थी पनि सायद अट्किएछन् होला। हाइट खतरा, यस्तो पानीमा पनि कस्तो राइड गरेको है, खतरा गरिदिएन है। म त हेर्नु छाता पनि केटीको छाता लिएर आएको छु कि अचम्म लाग्ने चाहिँ यार। हेर्नु न यो हाम्रो स्कुलको यहाँ पार्किङ हो होइन, यो पार्किङमा पनि यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। यो हाम्रो अकाउन्ट रुमको अवस्था। ए भावक दाइ पुरै न होइन रेनकोट लगाएर के खतरा भइदिरहेको क्या। हाम्रो प्रकाश सर यहाँ हुनुहुन्छ। प्रकाश सरको अवस्था पनि धेरै नै नाजुक छ। प्रकाश सर हिँड्न सक्ने अवस्थामा हुनुहुन्न, देख्न सक्नुहुन्छ। म पनि यहीँ छु होइन। यो हेर्नु त हाम्रो स्कुलको हालत यो पहिलोचोटि हो, म यहाँ 2 वर्ष 3 वर्ष भइसक्यो है स्कुलमा पढ्न लाग्यो, पहिलोचोटि यस्तो छ अवस्था हाम्रो स्कुलको। कस्तो लागिरहेछ भावक दाइ?
नराम्रो लागिरहेको छ।
नराम्रो लागिरहेछ रे भावक दाइलाई फेरि, खतरा के फेरि भावक दाइ।
कति लेभलसम्म यसको उठाउन पर्छ हाइट हेर्नु न। यो लेभल हो यतिसम्म, यति लेभल यति यहाँ उठाएपछि बल्ल यो पुगिन्छ।
पानीको फ्लो चाहिँ अझै बढिरहेछ होइन, पानी खतरा बढिरहेछ। स्कुलमा बस कता गयो त फेरि? आज स्कुलमा धेरै रमाइलो होला जस्तो छ होइन, केटाहरू पनि टन्न आइरहन्। आज 100मा 101% चाहिँ पानी स्कुलको भित्र पस्ने सम्भावना एकदम बढी देखिएको, जोखिम एकदम धेरै जोखिम छ हाम्रो स्कुलको अवस्था अहिले देख्न सक्नुहुन्छ। यो हामी यो सिटिभिटीको चाहिँ ऊहरू होइन, बिल्डिङहरू हो यो भनेको। यहाँ सिटिबिटी पढाइ हुन्छ बिहानतिर, दिउँसोतिर चाहिँ क्लास लेभलको पढाइ हुन्छ। सो म कस्तो माहौल चलिरहेको छ केटाहरू फेरि हिँड्न सकिरहेको छैन कि, हेर्नु न यस्तो छ अवस्था खतरा। यस्तै भयो भने होइन 2-4 दिन त कलेज बिदा हुने ढुक्क भइसक्यो। देख्न सक्नुहुन्छ कलेज 2-4 दिन त 100% बिदा हुन्छ यस्तै भयो भने। ओ त्यहाँबाट ठाउँ छैन, लाइभ टेलिकास्ट गर्न पर्छ जस्तो छ क्या। ए मेरा बा, हेर्नु त यो फिल्डको अवस्था। ए बाहिर पानी कस्तो परिरहेको देखिरह,
हिजो अर्धतिर त आउनु यहाँ लाइन त छैन क्या, लाइन त काटेको।
लाइन आइसक्यो। ए हेर्नु त पानी पसेर फिल्ड कस्तो थियो पहिला, कस्तो थियो अहिले कस्तो छ हेर्नु न फिल्डको हालत। उता के ढुकुरहरू बसेको जस्तो छ यहाँ, ढुकुर हुन् कि के नाम त थाहा छैन। ल हाम्रो दाइ चाहिँ यहाँ अनुगमन गर्दै हुनुहुन्छ सरले आज स्कुलको।
अहिले यो कता थिएन, अहिले कता यो
पानी अब फेरि यहाँ पनि छिर्न थालिसकेछ।
गाडी आउँछ मेरो गाडी यहाँ पनि छ, त्यहाँ पनि छ।
पानी पुरा
बिचरा
यो स्पिड धेरै स्पिड छ फ्लो,
यता आउनु यता। उकालो जानु त, त्यो उकालो जानु।
देख्न सक्नुहुन्छ यहाँको अवस्था। अब फिल्डको अवस्था देखाइदिन्छु मैले कस्तो छ, फिल्डको अवस्था कस्तो छ।
यहाँ त कडा यस्तो डेन्जर रहेछ।
मैले जाँदैछु होइन, फिल्डको अवस्था कस्तो रहेछ, स्कुलको पुरै अवस्था कस्तो रहेछ म यहीँबाट देखाइदिन्छु होइन। सो देख्न सक्नुहुन्छ, हेर्नु त यहाँ चिप्लो छ। म लडेपछि मेरो खुट्टो भाँचिने त पक्का पक्की हो क्या, यहाँ लडेपछि सिधैन एक महिनाको लागि बिदा हुन्छ मेरो खुट्टाको। त्यही भएर देख्न सक्नुहुन्छ स्कुलको अवस्था यस्तो छ। यो हेर्नु त यो फिल्डको अवस्था, ए भगवान्, हेर्नु त, ए बा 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 बा, खतरा के खतरा। हाम्रो यहाँ स्कुलको अङ्कल चाहिँ यहीँ हुनुहुन्छ। सो म पनि अब यसो यहाँ बाहिरतिर फिल्डतिर निस्किन्छु होइन। यहाँ प्लस टूको यस्तो अवस्था यस्तो छ प्लस टूको। ए यो पानीले गर्दाखेरि स्कुलको वाउ देख्न सक्नुहुन्छ यहाँ खतरा के खतरा। मैले रनिङ गर्नलाई यहीँ आउनुपर्छ जस्तो छ अब त, किनभने चाहिँ स्पिड बढ्ला जस्तो छ क्या रनिङको स्पिड यस्तै हो भने। देख्न सक्नुहुन्छ यहाँ स्कुल पानीले भरिएर स्कुलको अवस्था नाजुक आइसक्यो। अब यो पानीको स्पिड हेर्नु न कति धेरै। सर्प, आए बाप्रे, मेरो त मुटु हल्लिआयो। यहाँ सर्पहरू पनि छन् गाइस होइन, बचेर हिँड्नुपर्छ। सर्पले फेरि कुन खुट्टा लगिदिन्छ। म त सर्पदेखि एकदम धेरै डराउने मान्छे क्या, फेरि औडा डराउँछु नि म सर्पदेखि त फेरि। देख्न सक्नुहुन्छ मेरो सातो खाइदियो क्या सर्पले। मलाई यस्तो डर लाग्छ कि सर्पदेखि त, खतरा डर लाग्छ कि। यो हाम्रो यो मैले पहिलाको भिडियोमा देखाउँछु होइन, यहाँ पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर। यी यस्तो छ यी फिल्डको अवस्था। ए के आएको हन यहाँ सेतो सेतो के हो न मलाई थाहा छैन, ऊ पुरै फिल्डभरि बस्यो हन्। सो म पनि अब हिँड्दैछु। पानीको फ्लो अलिकति कम भयो जस्तो छ, पानी पनि कम होला होला जस्तो छ। सो यस्तो चाहिँ देख्नुहुन्छ अवस्था कस्तो छ भन्ने कुरा थाहा भएकै कुरा हजुरहरूलाई के छ कस्तो छ भन्ने स्कुलको अवस्था अहिले मैले के भन्ने र अब योभन्दा बढी हजुरलाई थाहा नै भइसक्यो होइन स्कुलको अवस्था कस्तो छ भन्ने कुरा देख्न सक्नुहुन्छ। दौडम है कस्तो हुँदो रहेछ, दौडिन चाहिँ सकिन्न क्या, यो पानी धेरै छ त्यही भएर। हेर्नु अब स्कुलको अवस्थाको कस्तो छ भन्ने कुरा देखिरह। सो ओके गाइज, सबैले मलाई फलो गरिदिनु होला भन्न चाहेँ, सब्सक्राइब गरिदिनु होला। सो मैले यति दुःख गरेको छु, हजुरहरूले पनि माया दिइदिनु होला भन्न चाहेँ। सो देख्न सक्नुहुन्छ अवस्था। अब म कोठातिर चलिदिन्छु र कोठा गएर बस्छु आनन्दले। अब अरू के नै गर्न छ र। प्रकाश सरहरू पनि हुनुहुन्थ्यो, कता जानुभयो चाहिँ है, घर गइजानु भयो क्या प्रकाश सरहरू। देख्न सक्नुहुन्छ। एक दुईवटा फोटो पनि लिइदिउँ न त, फोटो पनि लगेको छु मैले। ए प्रकाश सरहरू ऊ त्यहाँ हुनुहुँदो रहेछ, म त्यहाँ नजाने होइन। अब म घरतिर चलिदिन्छु। अब भयो, धेरै भिडियो बनाइयो। सो गाइस देख्न सक्नुहुन्छ हजुरहरूले, देखि नै सक्नुभयो होइन। ए यस्तो छ अवस्था, मैले देखाइसकेँ सबै न कति के छ भन्ने कुरा स्कुलको अवस्था। म कलेज बिहान आउन पाएन होइन, बुटोल जाने सोचमा थिएँ, मेरो काम थियो बुटोलमा, त्यही भएर म बुटोल जाने सोचमा थिएँ। तर यहाँ यस्तो अवस्था आउला सोचेको चाहिँ थिएन के। यस्तो पानीले गर्दाखेरि अवस्था एकदमै बिगारिदिएको छ होइन। मेरो मोबाइललाई पनि बिगार्न बेर छैन होइन। यस्तै छ, हेर्नु देख्न सक्नुहुन्छ हजुरहरूले, मैले देखाइ नै सकेँ होइन। पछाडिको अवस्था कस्तो छ र यहाँको अवस्था कस्तो छ भन्ने कुरा त देखिसक्नुभयो। यहाँ फिल्डले कस्तो देखाइरहेछ, के गरिरहेछ भन्ने कुरा देखिसक्यो। यहाँ विद्यार्थीहरू पनि कोही छैनन्, बिहानका विद्यार्थीहरू गइसके। अब एउटा मात्र गाडी रहेछ, अब बिहान विद्यार्थीहरू कम थिए, त्यही भएर एउटा गाडी यहाँ बच्या रहेछ। सो अब यस्तै हो, देख्न सक्नुहुन्छ हजुरहरूलाई थाहा नै भइसक्यो होइन हाम्रो स्कुलको अवस्था। म पनि भिडियो बनाएर चलिदिइरहेको, अब म कोठातिर चलिदिन्छु। अब बाहिरको यस्तो देख्न सक्नुहुन्छ। ए यहाँको ए हाम्रो सिटिबिटीको अवस्था यस्तो छ, अहिलेको अवस्था है, प्रेजेन्ट अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले प्रेजेन्ट अवस्था। मैले एउटा एउटा फोटो लिइदिन्छु यहाँबाट खतरा। सो हेर्नुहोस्, अब म गेटभन्दा बाहिर जाँदैछु। यहाँ क्यान्टिनमा छिरौँ भने मसँग पैसा छैन अहिले, क्यान्टिनमा छिर्नलाई मसँग पैसा नभएर क्यान्टिन छिरिन्न। एउटा विद्यार्थी यहाँ छ। सो अब म चलिदिन्छु घरतिर। यहाँ यही पानीले सब भिजाइसक्यो। ए उहाँ यो उसभित्र गार्ड रुममा त पानी पसिसक्यो त, गार्ड रुममा पानी पसिसकेछ। अब पस्नुभन्दा पनि ए यो फिल्डको अवस्था कस्तो थियो, पहिलाको अवस्था देख्न सक्नुहुन्छ, अहिलेको अवस्था हेर्नु है। ए मेरा बा यत्रो जान्छ, यति गइरहेको हेर्नु न, मै डुब्लो जस्तो छ यहाँ त। अहिले मैले यहाँबाट आएको थिएँ, अब म यहाँबाट घुम्दै जान्छु मेरो कोठातिर होइन। त्यस्तो छ क्या। ए खतरा, के भनौँ र मैले योभन्दा मलाई सर्पको डर लागिरहेको कि सर्पहरूले होइन आएर सिधै खुट्टामा टोकिदियो भने मेरो अवस्था के होला कि, भन्नुहोस् त गाइज, भन्नुहोस् त एकचोटि के होला मेरो अवस्था। अवस्था त के हुने हो र, 4 दिनसम्म हस्पिटल पुग्ने हो, 1 महिनासम्म घरमा बस्ने हो, त्यसपछि परीक्षा आइहाल्छ। देख्न सक्नुहुन्छ है हरियाली छाएको छ, गाउँ बस्ती सहर लाग्यो मलाई रहर भयो जस्तो छ। यी हाइवेले भेटाएको पानी चाहिँ यहीँसम्म हो है, धेरै जसो हाइवेको पानी यहीँसम्म भेटाएको छ। यहाँभन्दा उता नै भेटाएको तर त्यति धेरै भेटाएको छैन। मैले त कपडा चेन्ज गर्नुपर्छ घर गएर होइन। हेर्नु त कस्तो दामी हरियाली छ। ए हेर्नु त यहाँ, ए स्पिड स्पिड, यो हाम्रो स्कुलको ग्राउन्ड भरिएर पानी त्यहाँबाट ओभरलोड भएर यहाँ पऱ्यो है। पानीको फ्लो एकदम बढी छ, रोक्नु है। मैले यहाँ भित्र देखाउँछु, पानी यति धेरै बढी छ कि उता भित्रतिर चाहिँ झन् हेर्नु त, यो हेर्नु, ए मेरा बा कहाँको पानी आयो है यति धेरै। ए पानी खास कहाँबाट छिर्यो क्या भन्ने कुरा हो। हेर्नु त, यो छिरेको चाहिँ थाहा पाएन है मैले त। यो हाम्रो उज्जवल सरको घर होइन, देख्न सक्नुहुन्छ। सो खतरा, अब योभन्दा बढी के नै चाहियो र हामीलाई होइन। पानी यस्तो पानी परेछ, छ्या। म अब त दौडिन्छु, म दौडिन्छु अब। धेरै भएन, स्टेबल कतिको आउँछ भन्ने कुरा क्यामेरा।
बस्ने घर ऊ त्यहाँ छ, ऊ ठुलो माथि त्यो अग्लो। गाइस अब देख्न सक्नुहुन्छ यहाँ यो बिचरा यो कारवाला मान्छे चाहिँ एकदमै धेरै ऊ रहेछ क्या, लोभी टाइपको रहेछ यार। अनि के कार के भुटाको जान्थ्यो र देख्न सक्नुहुन्छ यहाँ यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ गाडीहरूको अवस्था यस्तो छ। जाम हामी पनि जाम। ए हेर्नु न सानो गाडी, ए हेर्नु त, ए बिचरा गाडीहरूको अवस्था, गाडीहरूको बिचमा बाइक पसेछ, बाइकको अवस्था कस्तो होला। ए हाइवे जाम होला जस्तो छ यस्तो यो भने। ए
विशाल दाइ चोकै निकालिदिएको
कतानिर
ए यस्तो टोक्ने यार।
यहाँनिर त कमिला हरिप रहेछ नि, यिनी कमिला त ए माथि ए जाम यार, यिनी कमिला त हरिप टोक्दा रहेछ नि यार। जाम भाइ, म त यहाँबाट जान नपाउने जस्तो जस्तो। गाडीहरू त स्पिड स्पिडमा आइरहन्, खतरा देख्न सक्नुहुन्छ। म होइन गाई साइकल लिएर आउने भने साइकलको त यहाँ त कामै रहेनछ, यहाँ साइकल त यहाँ पुग्दै पुग्दैन, साइकलमा फोर्स मेरो पुग्दै पुग्ने जस्तो देखेन, त्यही भएर मैले त साइकल केही नलिएर आएको हेर्नु। कमिला एउटा टोक्यो यार मेरो त घाँटीमा, खतरा। मान्छेहरू बसिदिइरहन् त्यहाँ, देख्न सक्नुहुन्छ यस्तै छ अवस्था।
काम गर्छ क्या
ल पानीमा पनि काम गर्छ है जनताको बसले, वा खतरा चलिदिरहेको क्या जनताको बस। ए
हाई गर्दिन अनि
आइ गयो। ल हामी चाहिँ अब कोठातिर चलिदिन्छौँ है गाइस, पिप्रादेखि अब कोठातिर
हामी युटर्न हो क्या अरे। पारीको चोकमा पानी आयो कि
कता ए त्यहाँ खतरा छ त्यहाँ भित्र पनि।
उता पारीदेखि के।
सो गाइस अब चाहिँ आजको कार्यक्रम यहीँबाट अन्त्य गरौँ जस्तो लाग्यो मलाई। सो धन्यवाद सबैलाई। त्यो छ है अवस्था, ए खतरा अवस्था छ हेर्नु। अब म छतमा गएर हेर्छु है कस्तो रहेछ खै बाहिरको पुरै नजारा चाहिँ। पानी त रोकिने त नामै लिँदैन भने कि यस्तो पानी परेको छ होइन। छतमा पनि हाम्रो पानी स्टक भइसक्यो। हेर्नु है हाम्रो स्कुलको ग्राउन्डमा पानी कति छ भन्ने कुरा यहीँबाट देखिन्छ कि, हेर्नु ए खतरा हेर्नु न, यी पानी देखिरह नि होइन, तल हेर्नु तल तलसम्म ए भित्र त कति पस्यो होला पानी। सबैभन्दा बढी जोखिम हुने भने चाहिँ भित्रतिर हो क्या, किनभने चाहिँ भित्र यहाँको सबै पानीहरू भित्र जान्छ, त्यही भएर उतातिर यहाँको ढल पनि निकासा त्यहीँ गरेको छ सबै, अनि त्यही भएर पनि यहाँ पानी धेरै म्याक्सिमम् पस्ने सम्भावना त्यहीँ हुन्छ क्या। देख्न सक्नुहुन्छ म बस्ने घरदेखि यताका ठाउँ सबै महेन्द्र हाइवे चाहिँ अगाडि भयो, सो यिनी घरहरू भए देख्न सक्नुहुन्छ। मान्छेहरू हिँड्ने अवस्था पनि यस्तो छ। सो खतरा खाके।